कति कन्साइनमेन्टहरू आउँदा कति भोल्युमको ट्रेड रेकर्ड हुन्थ्यो। त्यतिखेर भन्सार प्रशासनको पनि कुरा गरिएकै हो। यद्यपि आजको मैले भन्ने गरेको करयोग्य आय, करयोग्य कारोबार एक रुपियाँ एक पैसा पनि छोड्नु हुँदैन। कर लिन अनुपयुक्त लिनु नहुने कुरालाई हामीले एक पैसा पनि बढी पनि उठाउनु हुँदैन। न्यायको सिद्धान्त भनेकै त्यही हो। त्यसमा हामी अघि बढिरहँदाखेरि कतिपय क्षेत्रहरूमा थप सुधार गरेर जानुपर्ने अवस्था छ। मैले अघि भनिहालेँ, आन्तरिक हाम्रो चाहिँ बचतमा वृद्धि भएको छ। आर्थिक वृद्धि दर 7% हुने हाम्रो अनुमान छ। त्यो कृषिले मात्र होइन, कृषि 5%को हाराहारीमा छ, अरू क्षेत्रहरू 7देखि 8%को दरले बढेका छन्। ब्याङ्किङ फाइनेन्स, ब्याङ्किङमा भिएटीको चाहिँ प्रक्रिया लागू हुँदैन होला, तर आयकर त त्यहाँ पनि छ। अरू समग्र क्षेत्रहरूमा, सार्वजनिक क्षेत्र बाहेकका क्षेत्रहरूमा, सबै क्षेत्रहरूमा 6, 7, 8%को वास्तविक आर्थिक वृद्धि भएको छ। त्यसैले करको आधार त बढेको छ नि, त्यसमाथि मूल्य वृद्धि जोड्ने हो भने कतिपय क्षेत्रहरूको चाहिँ विस्तार एकदम द्रुत छ र त्यहाँ हामीले दायरा बढाएर पनि फेरि थप राजस्व लिन सक्ने स्थिति छ। आन्तरिक राजस्वमा सुधारको गति हामीले कति कन्साइनमेन्टहरू आउँदा कति भोल्युमको ट्रेड रेकर्ड हुन्थ्यो, आयातमा हुने मूल्य वृद्धि कर,